नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा हैन। यो भन्दा अगाडिको भिडियोमा हामीले डी ब्लक एलिमेन्ट्सलाई पिरियड वाइज याद गरेको थियौँ र आजको यो भिडियोमा म डी ब्लक एलिमेन्ट्सलाई ग्रुप वाइज याद गराउँछु। र यसको लागि मसँग केही निमोनिक्सहरू छ, त्यो निमोनिक्सलाई सर्ट ट्रिकमा लिङ्क गर्न सकिन्छ। सो सुरु गरौँ है। ल, पहिलो निमोनिक्स हेरौँ त के छ, स्काई ल्यान्डिङ एक्ट। मैले भनेको छु तपाईहरुलाई पिरियडिक टेबल साइडमा राखिदिनु होला अनि याद हुन्छ। यो भनेको ग्रुप 13 हो अथवा यसलाई हामी 3B पनि भन्न सक्छौँ। सिरियली चाहिँ 13, 14, 15 अप टु 18, 13, 15 हुँदै है, सिरियली छ। ल, यो ग्रुप 13 है। यसको लागि के छ मसँग स्काई ल्यान्डिङ एक्ट भनेर चाहिँ यो एससिवाई छ नि, यो एससिवाई, यो एससिवाई भनेको मैले एसकेवाई स्काई लेखेँ है। अब थाहा छ होला तपाईँहरूलाई, मिलाउनु पर्छ नि थुप्रै, त्यही मिलाउनको लागि चाहिँ मैले यस्तो लेखेको है। के छ अरे स्काई ल्यान्डिङ एक्ट भनेर त्यो कमेन्ट गर्छ नि त्यो के अरे पर्फर्मेन्सहरूमा जसले, त्यस्तै हो क्या, स्काई ल्यान्डिङ एक्ट बुझिसक्नु होला है। ल, त्यस पछाडि हेर्नु त यहाँ एससीबाट के हुन्छ, स्क्यान्डियम हुन्छ, वाइबाट के हुन्छ, एट्रियम हुन्छ, एलएबाट ल्यान्थेनम र एसीबाट एसिटिनियम हुन्छ है। ल, यो पनि तपाईँहरूले आफै लेख्दै जानु अथवा त्यो पिरियडिक टेबल साइडमा छ नि हेर्दै जानु है। र दोस्रो ग्रुपको लागि हेरौँ त, दोस्रो ग्रुपको लागि के छ मसँग टाइटन 0 हाफ रुदरफोर्ड भन्ने छ है। मानौँ कुनै एउटा गेम खेल्दै थियो टाइटन र रुदरफोर्डले, जसमा टाइटनको 0 आयो र रुदरफोर्डको आरई आयो, त्यही भएर के भन्यो टाइटन 0 हाफ रुदरफोर्ड। अब यसबाट के एलिमेन्ट छ हेरौँ है। टिआईबाट के छ, टाइटेनियम छ, जेठआरबाट के छ, जिर्कोनियम छ, एचएफबाट के छ, ह्याफनियम छ र आरएफबाट के छ, रुदरफोर्डियम छ है। ल, त्यसै गरी अर्को ग्रुपमा हेरौँ त के ल्याएको छु मैले, भन नुब त डुब भनेर ल्याएको छु है। जस्तै नुब र प्रो प्लेयर भनेर थाहा छ होला नि सबैलाई होइन। अब के भएछ भने एकचोटि एउटा प्रो प्लेयरलाई नुबले बोलाएछ क्या। अब प्रो प्लेयरको त एटिट्युड हुन्छ नि त होइन, त्यही भएर के भनेछ, भन नुब त डुब भन्दैछ क्या त्यसलाई। डुब भनेको डुप्लिकेट भनेर बुझौँ न है। ल, त्यसमा यहाँबाट हेरौँ त भीबाट के छ, भेनेडियम, एनबीबाट के छ, नियोबियम छ, टिएबाट के छ, ट्यान्टेलम छ र डिबीबाट के आउँछ, डब्नियम आउँछ है। ल, त्यसै गरेर अर्को ग्रुपको हेरौँ त के छ यहाँ, क्रोमो र म वाच सीबोर्ड है। क्रोमोलाई बिर्सिनु भएको छैन होला होइन, फर्स्ट भिडियोमा टाइटनको जिएफ त, तर मसँग अहिले एउटा मुभी हेर्न गइरहेछ, त्यो मुभीको नाम के हो, सीबोर्ड्स। योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ मैले। ल, अब यसबाट के बन्छ हेरौँ त। ल, सिआरबाट के छ, क्रोमियम, एमओबाट के छ, मोलिब्डेनम, डब्लुबाट के छ, टङ्स्टेन है। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले टङ्स्टेनलाई टियुएनजी टुङ्ग्यायो भनेर सिकाएको थिएँ होइन। अब यहाँ चाहिँ डब्लु सिम्बलै हालेँ है मैले। त्यस पछाडि एसजीबाट के छ, सिबोर्जियम हुन्छ है। ल, त्यसै गरी अर्को ग्रुपमा हेरौँ त के छ, magnet is real Bohr's postulate है। अब यो त बुझिन्छ है, मैले एक्सप्लेन गरिनँ यसलाई है। ल, बोर्स भनेको चाहिँ बोर्सको पोस्टुलेट भनेको चाहिँ 11मा गएर हामीले एटोमिक थ्योरीहरू पढ्छौँ, त्यसमा पढ्छौँ है। ल, माग्नेबाट के सम्झिने भनेको थिएँ, एमएनबाट म्याङ्गनिज है, टिसीबाट टेक्निटियम, आरईबाट रेनियम, बिएसबाट बोरियम है। यो पोस्टुलेट चाहिँ मिलाउन मात्र लेखेको मैले, यसको काम छैन है। अब त्यस पछाडि अर्को यहाँ के लेखेको छु मैले, हाम्रो क्लासमा चाहिँ एउटा साथी थियो, त्यो साथीको नाम चाहिँ हसमुख थियो क्या। नाम हसमुख भए पनि खालि सानो सानो कुरामा रुने गर्थ्यो, त्यही भएर अति नै भएर मैले चाहिँ के भन्दै भन्दै त्यसलाई फेरि रुहोस् हसमुख भनेर भन्दै के भने अरे, फेरि रुहोस् हसमुख। अब यहाँबाट हेरौँ त, एफईबाट फेरम भनेको आइरन, आरयुबाट रुथेनियम, ओएसबाट ओस्मियम र एचएसबाट ह्यास्मियम हुन्छ है। त्यसै गरेर अर्को, यो त अब मैले त्यति भन्नु पर्दैन होला है, कोबाल्ट रोडसँग इरिटेटिङ मिटिङ, कोबाल्ट रोड भन्ने मान्छेसँग इरिटेटिङ मिटिङ भयो अरे है। अब यहाँ हेरौँ, सिओबाट कोबाल्ट, यहाँ कोबाल्टै पुरै लेखिसकेको छु मैले, आरएसबाट रोडियम, आइआरबाट इरिडियम, एमटीबाट के हुन्छ, मेटनेरियम हुन्छ है। र त्यसै गरेर अर्को ग्रुपको हेरौँ त, निकल पलेटी कसेर प्लेटमा डिएस भनेर लेखेको छु है मैले। डिएस भनेको डारो सुट्ठा भनेर लेखिरहेको छु है यहाँ। मेरो निकल भन्ने निक भन्ने एउटा साथी थियो अरे होइन। अनि त्यो निक भन्ने साथी चाहिँ अब अरू त के अरे दारू भनेर बुझ्नुहुन्छ नि टुच्चा, त्यो रक्सी, अरू चाहिँ रक्सी नभन्नु दारू भनौँ है, दारू के अरे कपमा खान्छ नि त होइन, कप भन्नाले पनि गिलासमा होइन। ऊ चाहिँ अचम्मको मान्छे थियो, ऊ के अरे प्लेटमा खान्थ्यो क्या, प्लेटमा हालेर त्यसरी खान्थ्यो होइन। अनि त्यो अचम्मको कुरो थियो, त्यही भएर मैले के भने पलेटी कसेर खान्थ्यो क्या केटो त्यही पनि। अनि मैले के भने निक पलेटी कसेर प्लेटमा दारू सुट्टा डिएस लेखेको छु है मैले यहाँ, दारू सुट्टा भनेर लेख्दैछु है। मैले योभन्दा अगाडिको भिडियोमा भनेको चाहिँ यो पलेटीलाई किन पलेडी लेखेको भन्दा मिलाउन लेखेको है। ल हेरौँ, एनआईबाट निकेल हुन्छ है, अघि मैले निकल भने पनि है। ल, पिडीबाट के हुन्छ, प्यालेडियम हुन्छ, पिटीबाट के हुन्छ? प्लाटिनियम हुन्छ। डिएसबाट के हुन्छ? ड्याम्सट्याटियम हुन्छ है। ल, त्यसै गरेर अर्को ग्रुपको लागि के छ? एउटा हस्बेन्ड र वाइफ छन्। हस्बेन्ड र वाइफ चाहिँ कहीँ घुम्न जान आँटेको थिए क्या। अनि त्यो बिचको बाटोमा पुरा जङ्गल थियो, अनि बुढीको चाहिँ पुरै सुनै सुन थियो क्या होइन। अनि त्यही भएर हस्बेन्डले वाइफलाई के भन्नु भन्दाखेरि सुन खोलेर राख भनेर भन्यो क्या। अनि त्यो वाइफको चाहिँ खालि बानी थियो क्या, सबै कुरो पछाडि जी जी लाउने हुन्छ क्या, ओजी सुनोजी हाँजी नाजी भनेर है, त्यस्तो खालको थियो। त्यही भएर अनि हस्बेन्डले त्यसरी गोल्ड राख्नु भनेर भन्दाखेरि अनि वाइफले सोध्यो क्या, के भनेर सोध भन्दाखेरि क्यु, यो यसलाई क्यु भनेर पढ्ने, क्यु क्यु हिन्दी क्यु हुन्छ नि, why क्युएजी भनेको जी जी थप्छ भनेर बोल्छ भनेको थिएँ नि त मैले, क्युएजी गोल्ड राख्नु जी है। ल, यो सँगै लेखेको छु, यो पनि मिनिङ छ है। सियुबाट के हुन्छ? कप्पर, एजीबाट के हुन्छ? सिल्भर, गोल्डको सिम्बल हुन्छ एयु र राख्नु जी आरजीबाट रोएन्जेनियम हुन्छ है, रोएन्जेनियम। र त्यसै गरेर लास्ट ग्रुपको हेरौँ त, लास्ट ग्रुपमा के छ? जानु क्याडबरी मेरो, सिएन तिम्रो भनेको कार्टुन नेटवर्क तिम्रो है। म र मेरी उनी होइन, काल्पनिक उनी, हामी टिभी हेर्दै थियौँ क्या, मतलब टिभी हेर्दै थियौँ। अनि टिभी हेर्दाखेरि म चाहिँ अब आइपिएलको सिजन छ नि त, आइपिएल हेर्दै थिएँ, तर उसलाई कार्टुन नेटवर्क हेर्न मनपर्ने, तर आइपिएलको गेम थियो। अनि त्यही भएर मैले चाहिँ के भनेँ भन्दाखेरि मैले उसलाई कार्टुन नेटवर्क हेर्न दिइनँ। अनि उसले के गरिन् भन्दाखेरि बाहिरबाट क्याडबरी लिएर आइन् होइन, क्याडबरी त मन परिहाल्छ होइन। अनि मैले के भनेँ उसलाई, जानु, यहाँ भन्नुहोस् है, जानु क्याडबरी मेरो, सिएन भनेको कार्टुन नेटवर्क तिम्रो भनेको तिमी टिभी हेर भने क्या। यहाँ हेरौँ है, जेठेनबाट के हुन्छ? जिङ्क, सिडीबाट के हुन्छ? क्याडमियम, एमइआरबाट मर्करी सम्झिने, मेरोबाट मर्करी सम्झिने, जसको सिम्बल के हुन्छ? एचजी हुन्छ र सिएन भनेको कपर्निसियम हुन्छ है। ल, this is it होइन। यसलाई तपाईँहरूले ट्याली गरेर हेर्न सक्नुहुन्छ त्यो पिरियडिक टेबलमा होइन। मैले सबै भन्दैछु, त्यहाँ नामहरू हेर्न सक्नुहुन्छ। फेरि यो कुरोलाई रिपिट गर्नु होइन, यो स्टोरीहरूलाई निमोनिक्सहरूलाई रिपिट गर्नु अनि याद हुन्छ। होप तपाईँहरूलाई यो भिडियो मन पर्यो, मन पर्यो भने तपाईँहरू सेयर गरिदिनु होइन। मेन कुरो त सेयर गरिदिनु, लाइक मन पर्यो भने लाइक पनि गरिदिनु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होइन। अनि thank you, that's it, hope you like it.